हामीले चाहिँ नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर जनताको आवश्यकताहरूलाई पूर्ति गर्नको लागि र आम नेपाली जनताको जीवन र जीविकोपार्जन सहज गर्नको लागि हामीहरू चाहिँ त्यसैमा केन्द्रित भएर हामी लागिरहेको कुरालाई पनि म यहाँ भन्न चाहन्छु। र म सबैलाई विनम्रताका साथ के भन्न चाहन्छु भन्दाखेरि यो केही कमी कमजोरी भएको होला, तर कमी कमजोरी मात्रै भएको होइन कि राम्रो कामहरू पनि त हामीले गरेका छौँ। हामीहरूले खास गरेर यो 46 अगाडि र 46 पछाडिको त्यसमा कम्पेयर गर्यो भने आम नेपाली जनताको जीवन स्तर कहाँबाट कहाँ पुगेको कुरालाई यसलाई केही भएको छैन भनेर कसैले दुष्प्रचार गर्न खोज्छ भने त्यो के हो भन्दाखेरि तपाईँ हामी सबैले अनुभव गरेको देखेको कुराहरूलाई र हामीहरूले यो भएको विकास निर्माणका कार्यहरूलाई हामीले भन्नै पर्छ भन्ने कुरालाई पनि म यहाँ जोड दिन चाहन्छु। र म फेरि पनि के थालनी भइसकेको र त्यसमा तीव्रता आउनेछ आउने दिनमा भन्ने कुरा तपाईँहरूले भन्दै र फेरि पनि तपाईँहरूको यो जुन कोशी प्रदेश पर्यटन वर्ष 2082 को पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। जय नेपाल।